यहाँ हाम्रो दाइ पाल्पाबाट आएर यहाँ घोराई कब्जा गरिसक्नु भइसकेको छ। यहाँ हामीलाई केही welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। कार्यक्रम हाम्रो निरञ्जन दाईलाई धेरै धेरै धन्यवाद।
Hello, hello guys. Hello guys.
Hello, good morning, नमस्ते। नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लगका साथमा म कोमल हजुरहरू माझमा उपस्थित भइसकेको छु। मेरा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको नमस्कार स्वीकार गर्नुहोला। आज पनि नयाँ भिडियो लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु। के कस्तो लाग्छ भिडियो अन्त्यसम्म हेरेर यदि मन परेछ भने लाइक, सेयर अनि सब्सक्राइब अनि एउटा कमेन्ट अनि लास्टमा एउटा थम्बनेल चाहिँ दिन नबिर्सिनु होला है। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ तर थम्बनेल चाहिँ दिनुहुन्न नि। थम्बनेल दिनलाई किन कन्जुसाइ गर्नुहुन्छ? थम्बनेल दिनुहोस् है त। आजको यो मेरो रिक्वेस्ट हो भित्री मनदेखि। आज चाहिँ म र मेरो साथी भएर निरञ्जन दाईहरूले रक्तदान कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। हामी चाहिँ त्यो कार्यक्रममा सहभागी हुन जान लागेको छौँ। मेरो चाहिँ रक्तदान कार्यक्रम भनेको फर्स्ट एक्सपिरियन्स हो, तर कस्तो लाग्छ के लाग्छ मलाई अलिअलि डर त लागेको छ। तैपनि अब के गर्नु, डरलाई हटा सावन की घटा अनि रक्तदान दिएर आउन पर्ने हुन्छ। शुभ कार्यमा किन ढिला है त साथी। आजको दिन कस्तो रहनेछ के रहनेछ भिडियो मार्फत म जानकारी हजुरलाई दिइहाल्नेछु। भिडियो अन्त्यसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला है त। एकछिनपछि भेटौँला। लु है, लाग्यो रेड क्रसलाई रक्तदान कार्यक्रममा। रेड क्रसको रक्तदान कार्यक्रममा लाग्यो है म र मेरो साथी डल्ली माया। मन नभएको भनौँ कि नजुरेको भनौँ कि आज ठ्याक्कै जुर्यो। निराजन श्रेष्ठ दाईले पोस्ट गर्नुभएको थियो आफ्नो टिकटक आइडीमा रक्तदान कार्यक्रमको बारेमा, अनि त्यही भएर हामी पनि आज लाग्यो पहिलो अनुभव बटुल्नको लागि। यहाँ त पुरै तरकारी बजार लाग्ने रहेछ त केटी। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ व्यवसाय सुरुवात सेवा केन्द्रमा आज रक्तदान कार्यक्रम भइरहेको छ साथी। म पनि यहाँ सहभागी हुन आएको छु पहिलो अनुभव बटुलेर। तर कस्तो हुन्छ के हुन्छ ढेन्टरे यो फेरि सधैँ अनुहार लुकाउँছি। सुरुवाती काम खै निराजन दाई। यो चाहिँ हाम्रो रक्तदान कार्यक्रम गर्नुभन्दा अगाडि खाली पेट चाहिँ नगर्ने भन्नुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ यो ग्रिन प्लेस रेस्टुरेन्ट घोराई 15 पद्मोदय चोकबाट यो नास्ता चाहिँ अभाइलेबल गर्नुभएको रहेछ। अनि अब यो नास्ता खाएर चाहिँ हाम्रो रक्तदान कार्यक्रम सुरुवात गर्नेछौँ है साथी। यसको भित्र चाहिँ अन्डा र चना गराउनु भएको रहेछ। अन्डा चाहिँ मैले खाइहालेँ, चना चाहिँ अब खान्छु। नानी टुल्के यसको छोरालाई हेर्न पठाएर आएको छु। नानी अन्डी खायौ? खायौ? रक्तदान चाहिँ यसरी दिनुहुँदो रहेछ है। देख्न त देखेको थिएँ तर आइएको थिएन। यहाँ भिडियो बनाउँदैछु के सर, आइएको थिएन। यहाँ सबै सरहरूले बनाउँदाखेरि गर्दा चाहिँ यसरी दिँदो रहेछ है। यो हो मैले रक्तदान दिएको मेरो सबुत आजको, हेर्न सक्नुहुनेछ साथी। यहाँ हाम्रा फेरि टोलीहरूले धमाधम नाम दर्ता गरिरहनु भएको छ। यहाँ हाम्रो दाइ पाल्पाबाट आएर यहाँ घोराई कब्जा गरिसक्नु भइसकेको छ। यहाँ हामीलाई केही थाहा छैन। हाम्रो भोला दाइ है, welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। कार्यक्रम welcome छ है मेरो युट्युब च्यानलमा।
हजुरलाई एकदम धन्यवाद। रक्तदान जीवनदान होइन, रगतले मान्छेको जीवन चाहिँ प्राण बचाउँछ।
ओहो, यति राम्रो कुरा गर्नुभयो के होइन?
जीवन दान।
के भयो? रक्तदान दिनुभन्दा अगाडि बीपी चेक गर्ने, खाजा खाने, स्वस्थ रहने, माइन्डलाई फ्रेस गर्ने, अनि त्यसपछि बल्ल हुँदो रहेछ। त्यत्तिकै आएर एउटा डाइरेक्ट रगत दिन त कहाँ पाइन्छ र है साथी। बहिनीले चाहिँ मेरो प्रेसर चेक गर्दै हुनुहुन्छ। कति भयो? म बल्ल रनिङ छु। कस्तो छ बीपी? अलिकति बढी छ। नसा भेटिन्छ कि भेटिन्न भन्ने समस्या छ है यहाँ फेरि। चाहिँ म फर्स्ट टाइम रक्तदान कार्यक्रममा सहभागी भएको छु। धन्यवाद रेड क्रस सोसाइटीलाई। म चाहिँ निराजन दाईबाट आएको। धन्यवाद छ निराजन दाईलाई, युट्युबमा राख्नु भएको थियो, त्यस कारणले म आएँ। फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स बटुल्दैछु। आगामी दिनमा पनि आबद्ध हुने नै छु। रक्तदान जीवन दान,
रक्तदान जीवन दान है। ल, मेडिकल इन्टरनेसनलद्वारा आयोजित रक्तदान कार्यक्रममा हाम्रो प्यारो बहिनी कोमल बहिनीलाई
धन्यवाद मेरो निराजन दाई, मलाई यस्तो अमूल्य उसमा सहभागी गराउनु भएकोमा। आगामी दिनमा पनि हाम्रो सहकार्य भइ नै रहनेछ। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
सबले लाइक सब्सक्राइब गरिदिनु होला है। सब ठाउँबाट कमाउनु पुग्यो। अब यो अलिकति यसबाट बचाएको थियो युट्युबबाट हामीले होइन, अब त्यसबाट पनि कमाउनु लागिरहेछौँ हामीहरू। सबैजनाले साथ सहयोग दिनु होला हाम्रो बहिनीलाई।
म त यो बल्ब चलाउँदै बस्दै गरेको छु है साथी। मोटो मान्छेलाई अलिक टाइम लाग्छ अरे रगत कलेक्सन हुनको लागि भन्दै हुनुहुन्छ यहाँ दाईहरूले। दुब्ला पातलाको फेरि सरस्वती आइहाल्छ अरे के, यो मोटो मान्छेको फेरि टाइम लाग्छ अरे। म त यहीँ बसेको बसे भइगएँ, अरू चाहिँ दिँदै जाँदै गरिरहेछन्। कति बेला हो, हल्का चिसो चिसो दुख्दो रहेछ के। फर्स्ट एक्सपिरियन्स है मेरो। यति मोटी छु, अझ झन् मोटाउँछन् रक्तदान गरेपछि भन्नुहुन्छ, कहिले फेरि दुब्लाउने भन्नुहुन्छ। म त झन् मोटायो भने त उधुम हुने भयो त साथी। दुब्ला के राम्रो क्या है। ए मैले चाहिँ मेरो ब्लड दिइसकेर मेरो काम सकियो। यहाँ दुख्यो साथी, दुख्यो, दुख्दो रहेछ। एकछिन रेस्ट गर्छु है फेरि। फर्स्ट एक्सपिरियन्स त्यस्तो खासै दुख्दो त रहेनछ, मैले हेर्न पनि सकेन किनकि मलाई डर लागेर। आज यसको रोजाइमा है फेरि अलिअलि चिसिक चिसी चिसी चाहिँ हुँदो रहेछ, त्यस्तो खासै केही पनि भएन। आज चाहिँ झमझमझम गऱ्यो, सायद त्यो बल खेलाएको भएर होला। ठिकै छ, राम्रो भयो, जे गर्यो राम्रै गरियो। हाम्रो निरञ्जन दाईलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई आज यस्तो राम्रो कार्यमा सहभागी गराउनु भयो कि तपाईँलाई धन्यवाद है दाई।
तपाईँहरू सबलाई स्वागत छ। आज अझै पनि भइरहेछ होइन, दाङ जिल्ला उद्योग वाणिज्यमा रक्तदान कार्यक्रम सञ्चालन छ। 11 बजीसम्म सबैजना आउन सक्ने जति आउनुहोस् है। धन्यवाद।
धन्यवाद। निरञ्जन दाईलाई मन पराउने र मेरो युट्युब मन पराउनेलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद दाई, म लागेँ है त, Bye bye.
ओके, thank you.
रक्तदान दिइसकेपछि यो दुईवटा फ्रुटी चाहिँ दिनुहुँदा रहेछ। मेरो साथी चाहिँ पीडित भई बिचारी किन भनेर कसो भनेर फेरि म भन्न सकेन, तर त्यसलाई पनि मैले एउटा फ्रुटी मागेर ल्याइदिएको छु। साथीको लागि फेरि जिउ ज्यान नै हाजिर हुन्छ। लु है, हामी चाहिँ रक्तदान दिएर फर्किसक्यौँ, घरतिर लाग्यौँ। आजको दिनभरि के गर्छु कसो गर्छु भिडियो मार्फत म हजुरहरूलाई जानकारी दिइहाल्नेछु है त साथीहरू। यहाँ हजुर फेरि क्यामेरामा आउन मन गर्नुहुन्न, क्यामेरा साई हुनुहुन्छ भनौँ यहाँलाई। यस्ती छ क्या मेरो साथी, म भरि पटाङ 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 बोल्छु, यो भरि यस्ती छ, कहाँबाट साथी भएको नि, मै धेरै बोलेर भए यो त यस्तो होइन, यो त क्यामेराभन्दा बाहिर त बोल्छु, फेरि बाहिर क्यामेरामा मात्रै हो क्या, बुझ्नुभयो नि कुरा। आज स्याटरडेको दिन केटाकेटीहरू मेरो घरमा थुप्रा छन्। दुईटा केटाकेटी तल गएछन्, तिनवटा यताउता लागे, दुईटा अझै यहीँ छन्। अब यिनीहरूलाई नास्ता के खान्छन्, नास्ता ल्याइदिन जानु पर्यो, एकछिन बाहिर निस्किनु पर्यो। भाइ हेरे उठ्यो भने उठ्न त उठ्दैन होला, भर्खर सुतेको। आजभोलिका केटाकेटी हेर्नुहोस् त, यस्तो हेर्छ नि, मोबाइल हेर्ने, ट्याब हेर्ने, हेर हेर।
Wait a please enter your PIN. Your transaction is being processed. Wait a moment.
आज हाम्रो घोराही बजार स्याटरडे भएको हुनाले सुनसान छ। म चाहिँ आज नानी बाबुहरू, साथीहरू, मेरो साथी मेरो घरमा आएको थिएँ, अनि तिनीहरूलाई खाजा खुवाउने भनेर खाजाको अर्डर दिएर आएको छु। अनि साँझ फेरि एकजना आमालाई मेरोमा खाना खान आउनु होला आमा भनेर भनेको छु। अनि मासु लिन जान लागेको। म चाहिँ भर्खरै ब्याङ्कबाट पैसा खर्च सकिएको थियो, पैसा निकालेर लिएर आएँ। अब अलिकति मासु लिएर यहाँबाट जान्छु, अनि त्यसपछि खाजा रेडी हुन्छ होला, अनि खाजा लिएर जान्छु। त्योभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो घोराहीको आज स्याटरडे सुनसान। म चाहिँ बजारको हल्का काम सकिएर नास्ता पसलमा जाँदैछु। अब त्यहाँबाट नास्ता लिएर केटाकेटीलाई नास्ता खुवाउनु पर्ने हुन्छ साथी। आज चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो घोराही एकदम शान्त अनि आनन्द भएको छ। अनि साथसाथै फेरि त्यस्तै पनि मौसम भएको छ, किनभने पानी आउला जस्तो बादल गर्ला जस्तो गरेको छ। अनि त्यसपछि शनिबारको दिन आनन्दै छ है। म चाहिँ यहाँ नास्ता ल्याउने पसलमा आइसकेँ। भाइले नास्ता बनाएको छ कि छैन? भयो? नमस्ते। नमस्ते। मेरो देवर देउरानीलाई भाइरल बनाइदिन पर्यो। पसलको एकदम एकदम पसल त एकदम बढेकै छ पहिलाको तुलनामा, अझै बढ्दै जाओस्। कति भयो पैसा?
के हो रे? Hello hello guys, hello guys, हजुर सन्चै हुनुहुन्छ?
यो रहेको छ आजको केटाकेटीहरूको नास्ता। अर्को केटाकेटी लाज मान्छ भाइ, त्यो केटाकेटी त। हस् त साथी, आजको भिडियो यही अन्त्य गर्ने निदो गरेँ मैले। भिडियो कस्तो लाग्छ के लाग्छ जानकारी दिन नबिर्सिनु होला। यदि भिडियो मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब, अनि लास्टमा एउटा थम्बनेल दिन चाहिँ नबिर्सिनु होला। आजको दिन यस्तै रह्यो, बिदा हुन्छु। हस् त, नमस्कार, गुड नाइट, बाई बाई, शुभरात्रि, I love you.